सरकारले शनिबार र आइतबार 2 दिन बिदा दिने निर्णय लागू गरेसँगै अस्पतालको सेवा प्रणालीमा असन्तुलन देखिन थालेको छ। 2 दिने बिदाको निर्णयले बागलुङ स्थित धौलागिरी प्रादेशिक अस्पतालमा उपचारका लागि आउने बिरामीहरू यसको प्रत्यक्ष मारमा परेका छन्। सरकारी अस्पतालका ओपीडी सेवा शनिबार र आइतबार बन्द हुन थालेपछि बिरामीहरू शुक्रबार परीक्षण गराउने, त्यसपछि रिपोर्ट कुर्दै 3 दिनसम्म होटल वा आफन्तको घरमा बस्न बाध्य भएका छन्। सोमबार अस्पताल पुग्दा अत्याधिक भिडका कारण चिकित्सकले रिपोर्ट हेर्न समेत समय दिन नसक्ने अवस्था सिर्जना भएको बिरामीहरूको गुनासो छ।
खै सर, अब हिजो आएको डाक्टर साहब हुनुहुन्न थिएन, आज भनेको आज म गाउँबाट आउँदा फेरि अब ढिलो भयो। अनि अहिले 2 बजेपछि भिडियो एक्सरे 2 बजेपछि आउनुहोस् भनेर पेपर बुझाइएछ। फेरि अब जानलाई समस्या छ, हेर्नुहोस् अब दमेक जानलाई गाडी पाइन्न, आर्थिक अवस्था कमजोरी छ। म त हिजो पनि लाइनमा बसेर पछि भोलि भन्नुभयो, आज चाहिँ अब 2 बजेपछि आउनु भन्नुभएको छ। अनि त्यसपछि डाक्टर साहबले माथि गएर भिडियो एक्सरे गरेर आउनुहोस् भनेको डाक्टर सरले तल चेक गरेर माथि पठाउनु भयो। अनि माथि पठाएपछि फेरि अब 2 बजेपछि आउनुहोस् तपाईँ, त्यहाँभन्दा पालो छैन भन्नुभएको छ।
विशेष गरी ग्रामीण क्षेत्रबाट आएका र आर्थिक रूपमा कमजोर बिरामीहरूलाई समस्या हुने गरेको छ। उनीहरूले सामान्य उपचारको लागि 2-3 दिनसम्म बजारमा बस्नुपर्ने अवस्था छ। त्यसको मारमा अझ बढी वृद्ध वृद्धा परेका छन्। घन्टौं लाइन बस्नुपर्दा बढी समस्या हुने गरेको उनीहरूको दुखेसो छ।
अब 2 बजे भनेपछि अब हामीले भनेर नहुने सर, अब त्यही त अब हामीले कुर्नै पर्यो सर। अब त्यस बेलासम्म अब समय त्योभन्दा अघि नहुने होला सर। अब हामीहरूलाई त अब छिटो छरितो भनेको बेलामा छिटो छरितो ऊ भयो, हामीलाई ऊ हुने थिएन सर। अब हामी जस्ताहरूले पनि अब समय कुर्नुपर्छ सर, गर्नुपर्छ। अब डाक्टरले भनेको मान्नै पर्यो, अब उनीहरूले भने अब उही अनुसार अब रिपोर्ट निस्किने होला सर, रिपोर्ट अनुसार बल्ल गर्ने होला सर, त्यही त हो सर।
हुन त धौलागिरी अस्पतालले बिदाको दिन ओपीडी सेवा बन्द गरे पनि आकस्मिक कक्षबाट सेवा दिन थालेको छ। 2 दिन बिदा लागू हुनुभन्दा पूर्व बिहान 8 बजेदेखि 12:30 बजेसम्म टिकट खुला गरेकोमा अहिले दिउँसो 3 बजेसम्म टिकट खुला गर्न थालेको छ। पहिले दैनिक 300 बिरामी आउने गरेकोमा अहिले 2 बिदाका कारण शुक्रबार र सोमबार करिब 500 जनाको हाराहारीमा बिरामी आउँछन्।
सरकारको हालैको निर्णयले चाहिँ शनिबार र आइतबारको जुन बिदा अगाडि बढाएको हिसाबले चाहिँ अस्पतालमा चाहिँ हाम्रो सोमबार बिरामीको चाप अलिक बढी भएको जस्तो देखिएछ। हिजो जस्तै हामीले बिरामीको चाप हेर्दाखेरि लगभग 500 जना आउनुभएको थियो। त्यसले गर्दाखेरि अब किनभने 2 दिनको छुट्टी भएपछि अभियसली त्यो बिरामीको चाप चाहिँ बढ्ने नै भयो। अनि त्यही भएर चाहिँ हामीले चाहिँ के गरिरहेको छ भने हामीले यो 2 दिनको छुट्टीमा पनि इमर्जेन्सी र हाम्रो बिरामी भएका बिरामीहरूलाई कुनै हिसाबले पनि उहाँहरूलाई चाहिँ अप्ठ्यारो नपर्ने तरिकाले इमर्जेन्सी सधैँभरि 24 आवर्स नै हाम्रो खुलिएको छ। अनि त्यसपछि चाहिँ हामीले इमर्जेन्सीमा पनि यस्तो किनभने ओपिडीका जेनरलका केसहरू आयो भने पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ आएको बिरामीलाई चाहिँ नफर्काउने रणनीति लिएका छौँ आइतबारको दिनहरूमा पनि।
धौलागिरी प्रादेशिक अस्पतालमा सेवा सुविधा बढ्न थालेपछि बिरामीको चाप पनि उत्तिकै छ। बागलुङसहित म्याग्दी, मुस्ताङ र पर्वतका बिरामीले सेवा लिँदै आएको अस्पतालबाट अहिले मध्यपहाडी लोकमार्गको सहजताका कारण पूर्वी रुकुम र रोल्पाका बिरामी पनि यस अस्पतालमा आउने गरेका छन्। बढ्दो बिरामीको चाप र सरकारको 2 दिन बिदा दिने निर्णयको मारमा आर्थिक समस्या कमजोर भएका नागरिक नै पर्ने देखिन्छ। सेवालाई चुस्त र प्रभावकारी बनाउन सम्बन्धित निकाय जिम्मेवारी बन्न जरुरी देखिन्छ। ढोरपाटनबाट डम्बर बुढामगरको रिपोर्ट।